इन्दिरा राणा उपसभामुखलाई महाभियोगको प्रस्ताव लगाउने भन्ने त्यतिखेरको एउटा सोचाइ थियो। महाभियोग किन लगाउने भन्दा उहाँको बारेमा केही संसदमा केही प्रश्नहरू थिए, त्यस कारणले गर्दा लगाउने भन्ने भयो। तर त्यसको पछाडिको इन्टेन्सन के थियो? त्यसको पछाडिको इन्टेन्सन भनेको आफ्नै पार्टीभित्र लडाइँ लडेर, त्यहाँ लडाइँ लडेर त्यो कुरा नसुनिसकेपछि यहाँ आएर बोलेको, यहाँ आएर बोलिसकेपछि भाद्र 8 गते पार्लियामेन्टमा गएर बोलेको। समय छैन, तर नेपालको राजनीतिमा राम्रोसँग बहस गर्नुपर्ने एउटा विषय राष्ट्रियता र देशभक्तिको बिचको समानता के हो, अन्तर के हो। हामी कहिलेकाहीँ देशभक्तिको कुरा गर्नुपर्दाखेरि गर्न नजानेर चिप्लिएर जाँदै गर्दाखेरि त्यसमा हामीले चुकाउनु पर्ने मूल्यको एउटा ठुलो त्यसभित्र गहिरो राजनीतिक अर्थ छ, त्यो विषय उठाउनु भएको छ। अर्को एउटा विषय पनि लाग्छ, हामी थुप्रै राजनीतिक कार्यकर्ता यहाँ भएकोले गर्दा एउटा राजनीतिक कार्यकर्तासँग व्यापक दृष्टिकोण हुनुपर्छ। राजनीतिक कार्यकर्ताको दैनिकी दलभित्रका आन्तरिक कुराहरूमा बित्छ, दलभित्रको शक्ति सङ्घर्षमा बित्छ, दल बाहिरको शक्ति सङ्घर्षमा बित्छ र त्यसभित्र जोडिएका यति धेरै घटनाहरू हुन्छन्, ती घटनाहरूले हाम्रो दैनिकी प्रभावित गर्छ, हाम्रो सोच्ने तरिका पनि प्रभावित गर्छ। तर तिमीहरू त्यसबाट बाहिर निस्क र व्यापक दृष्टिकोण राख। अर्को एउटा महत्त्वपूर्ण सन्देश मलाई त्यो हो भन्ने लाग्छ। र तेस्रो कुरा उहाँले अर्को पनि राख्नुभयो कि एउटा मात्र राजनीतिक दलहरू होइन, राजनीतिक दलहरू प्रभावकारी हुनुपर्छ, दलहरू ठिक ढङ्गले चल्नुपर्छ, अनि मात्रै राज्य व्यवस्था ठिक ढङ्गले चल्छ। यी महत्त्वपूर्ण सन्देशहरूका निम्ति आजका सम्मानित व्यक्तित्वप्रति फेरि एकपटक हार्दिक आभार प्रकट गर्छु। नन्दप्रसाद जानुका फाउन्डेसनको यो मलाई लाग्छ म यो तेस्रो वर्षको कार्यक्रममा सहभागी भएको छु। मलाई खुसी लागेको छ अजय बाबु शिवाकोटी र सिङ्गो परिवारलाई र फाउन्डेसनमा आबद्ध सबैजनालाई म हार्दिक धन्यवाद भन्छु, किनकि यस्तो फाउन्डेसनहरू मैले थुप्रै ठाउँमा देखेको छु। प्रारम्भ हुन्छ बडो जोसका साथमा, तर अगाडि बढ्ने कुरामा अलिक पछि गएर रोकिन्छ र यत्तिकै शिथिल भएर बस्छ। तर यो फाउन्डेसनले पहिलो वर्षबाटै यसले जसरी आफूलाई अगाडि लिएर जाने कुराको बारेमा स्पष्ट सोच राख्यो र जसरी अगाडि बढेको छ, प्रकाशन, सम्मान, अनुसन्धान लगायतका कुराहरू गर्दै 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 अगाडि गएको छ। अब यसबाट हामी ढुक्कसँग भन्न सक्छौँ यो अगाडि जान्छ, निर्बाध रूपले अगाडि बढ्छ। हामी सबैको शुभेच्छा यसमा छ र तपाईँहरूको ठुलो कन्ट्रिब्युसन पनि दोलखाको लागि त रह्यो रह्यो, हामी सबैको निम्ति, सोसाइटीका निम्ति पनि कन्ट्रिब्युसन भएको छ। यसको लागि पनि आभार प्रकट गर्छु। सरस्वती पुस्तकका पानाहरू पल्टायौँ हामीले त्यहाँ सँगै बसेर। यसको पनि दुईवटा अर्थ लाग्छ, दुईवटा अर्थ महत्त्वपूर्ण अर्थ देख्छु म। एउटा अघि म दिनेश दाईसँग कुराकानी गरिरहेको थिएँ कि हामीहरूको छोराछोरीको जेनेरेसन जो 14-15 वर्षको हाम्रो यङ्गर जेनेरेसन छ, हामी उनीहरूसँग कुराकानी गर्दा के पाउँछौँ भने एकातिर एउटा गजबको एनर्जी छ, हामीहरूभन्दा धेरै फरवर्ड पनि छन्, धेरै कुरा बुझेका पनि छन्, धेरै कुरा एपेटाइट पनि छ, एकदम भोक पनि छ, नयाँ कुरा सिक्ने कुराको पनि छ। तर उनीहरूको दोष होइन, अनफोर्चुनेटली हाम्रो कारणले होला। तर बिस्तारै बिस्तारै के बन्दै गएको छ भने हाम्रो समाजमा केही पनि राम्रो कुराहरू भएकै थिएनन्। बिस्तारै बिस्तारै त्यसकै जगमा राजनीति पनि आयो कि इतिहास के पनि होइन, त्यसको कुनै अर्थ छैन, त्यहाँ कुनै पात्रहरू थिएनन्, त्यहाँ कुनै घटनाहरू थिएनन्, त्यसका कुनै सकारात्मक कुराहरू थिएनन् भन्ने कुराले बिस्तारै बिस्तारै यो राजनीतिमा एउटा भाष्य सृजना गर्ने कोसिस प्रयत्न हुँदै गर्दा त्यसले त राजनीतिप्रति मात्रै हुँदैन, त्यो कुनै दल विशेषप्रति मात्रै हुँदैन रहेनछ, हाम्रो पास्टप्रति, हाम्रो विगतप्रति नै हुँदो रहेछ। के पनि भएको छैन, के पनि छैन, के पनि थिएन भनेर भन्ने जुन बिस्तारै बिस्तारै बन्दै गएको छ। यी ठाउँहरूमा यस्तो यस्तो लोकनायकहरू भनेर खोज्दै गएर अघि मैले यहाँ अघि हाम्रो आत्मकृष्ण सरले चर्चा गर्नुभयो, उहाँले चर्चा गर्नुभएको शिक्षकको बारेमा पनि यहाँ रहेछ। अनि उहाँले उहाँको सर पल्टाएर यसो हेरेँ अमरबहादुर कार्कीलाई, त्यो उहाँले विद्यालय खोल्ने बेलामा गरेको सानो उहाँको आफ्नो सङ्घर्षका कुराहरू छन्, आफू स्वअध्ययन गरेर विद्यालय खोलेको कुरा। यस्तो कति स्टोरी छ नेपाली समाजमा, ती तमाम ती स्टोरिजहरू नभएको भए आज हामी यहाँ कोही पनि हुँदैन थियो। हामी जो यहाँ छौँ, हामी भएको प्रत्येक मान्छेको पछाडि कसैले खोलिदिएको स्कुल छ, कसैले बनाइदिएको अस्पताल छ, कसैले गरिदिएको आन्दोलन छ, तिनै कुराहरूबाट जोडिएर नै हामीहरू यहाँ आइपुगेका छौँ, हामीहरू आज यहाँ जोडिन आइपुगेका छौँ। त्यसैले खोतलेर गएर समाजमा यस्तो पात्रहरूको बारेमा खोज्ने कुरा आफै एउटा महत्त्वपूर्ण छ। अर्को एउटा पनि छ कि केही दिन अगाडि म धर्म गौतम इलामको एकजना पुरानो नेता हुनुहुन्छ, उहाँको बारेमा लेखिएको जीवनीको विमोचन कार्यक्रममा थिएँ। त्यही राखेको सन्दर्भ फेरि यहाँ राख्न उपयुक्त हुन्छ भन्ने ठान्छु। कि अर्को चाहिँ यो त्यो के हो सन्दर्भ भने हामीहरूले खास गरिकन कुनै एउटा राजनीतिक कार्यकर्ताको सार्वजनिक जीवनको बारेमा जसरी सार्वजनिक मूल्याङ्कन गरिरहेका छौँ, यो गर्ने परिपाटी बदल्नुपर्छ। नेपालको राजनीतिको एउटा ठुलो समस्या यो पनि हो। मलाई गाउँहरूतिर जाँदै गर्दाखेरि कहिलेकाहीँ पुरानो मानिसहरूसँग भेट्दाखेरि त्यो हुने संवादमा एउटा कुराले बडो नरमाइलो लाग्छ। पुरानो मान्छे हुनुहुन्छ, डेमोक्रेसीको लागि काम गर्नुभएको छ, निर्वाचन जानुभएको छ, अथवा व्यक्तिगत जीवनमा बडो ठुलो काहीँ न काहीँ त्यसभित्र एउटा कठोर यत्न गर्नुभएको छ। त्यो व्यक्तिगत जीवनमा गरेको कुरा व्यक्तिगत जीवनको लागि गरेको होइन, फेरि आफ्नो निजी प्राप्तिको लागि गरेको होइन। जतिखेर गर्नुभयो डेमोक्रेसीको लागि गरेको भनेको डेमोक्रेसीको बेनिफिट त एकजनाले घरको परिवारले पाउने होइन नि त, लार्जर सोसाइटीको लागि गरेको, समाजको लागि गरेको, आफ्नो परिवारभन्दा माथि उठेर गरेको, परसम्म हेरेर गरेको। तर सँगै बस्दै गर्दा उहाँले यत्रो वर्ष म लडेँ तर मैले के पनि पाइनँ भनेर मलाई भन्नुभएको हुन्छ। त्यो मैले के पनि पाइनँ भनेर भनेको कुरा त्यो केसँग आएर जोडियो? त्यो वैयक्तिक कुरासँग जोडियो, व्यक्तिगत कुरासँग जोडियो। त्यस्तो किन भनियो होला? त्यो किन भनियो भने बिस्तारै बिस्तारै हामीले समाजमा के बनाइदिँदै गयो छलफलमा बहसमा भने त्यो केही पनि तिमीले पाएनौ भने त्यो केही पनि भनेको के हो? त्यो भनेको राजकीय पद। राजनीति गर्ने मान्छेको लागि राजकीय पद, मन्त्री भएन होला, सांसद भएन, वडा अध्यक्ष भएन, मेयर भएन, अथवा पार्टीको सभापति भएन, केही भएन। त्यो राजकीय पद प्राप्त गरेन भने तिम्रो राजनीतिक जीवन असफल भयो। त्यो बिस्तारै बिस्तारै सञ्चार माध्यममा भनिदियौँ हामीले, बाहिर लेखिदियौँ, बाहिर बोलिदियौँ, घरको परिवार, अब परिवारकै मान्छेले के भन्न थाल्यो भने यत्रो वर्ष गरेर तिमीले के पायो? श्रीमान भए श्रीमतीले, श्रीमती भए श्रीमानले, छोराले, नातिले भन्दै गएपछि बिस्तारै बिस्तारै मान्छेले आफ्नै जीवनको बारेमा के लाग्न थाल्यो, होइन मेरो जीवन त असफल भयो कि क्या हो। अनि उसको गुनासो कहाँ रहने हो भन्दा उसको गुनासो आफू काम गरेको पार्टीमा रहने हो। बिस्तारै बिस्तारै त्यो गुनासो समाजप्रति रहने भयो। यसो हेर्दै गर्दा नेपालको राजनीतिक दल त के हुने भयो? एउटा राजनीतिक दलमा 1 लाख मात्र मान्छे छन् भन्ने एकछिनलाई मान्यौँ भने, हामीले क्रियाशील मान्छे छन् भनेर मान्यौँ भनेदेखि भने त्यो जिम्मेवारी प्राप्त गर्ने मान्छे 1000 मात्रै हुन्छ। अब 1 लाख भएको ठाउँमा 1000ले जिम्मेवारी प्राप्त गर्यो भने 99,000 मान्छेले जिम्मेवारी प्राप्त नगर्ने अवस्था बन्छ भने प्रत्येक 1 लाखमा 1000 मान्छे सन्तुष्ट, 99,000 मान्छे असन्तुष्ट हुन्छ। अब त्यो 1000 सन्तुष्ट भएको मान्छेभित्र प्रवेश गरेर हेऱ्यो भने फेरि 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौँ पटक भएन भनेर असन्तुष्ट हुन्छ, 2 पटक सभापति भएको मान्छे तेस्रो पटक हुन पाइनँ भनेर असन्तुष्ट हुन्छ, सभापति नहुन पाएको मान्छे, सब एउटा उदाहरण दिएको मैले, ए कसैको हकमा लागू नहोस् यो होइन, तर सबै हामी हेऱ्यौँ भने मञ्चमा बसेका मान्छे जो जिम्मेवारी पाएका छौँ हामी पनि असन्तुष्ट हुन्छौँ, अहिले पर बसेको जो मञ्चमा बस्न पाएको पनि असन्तुष्ट हुन्छ। भनेपछि पोलिटिकल पार्टी त एउटा फ्याक्ट्री भयो, असन्तुष्टिहरू असन्तुष्टहरू सिर्जना गर्ने फ्याक्ट्री भयो। अहिले समाजमा दिनेश दाइले जुन अहिले थोरै चर्चा गर्नुभयो, सोसाइटीमा जुन खालको कुरा देखिन्छ त्यसको एउटा त्यसको सोर्स हेऱ्यो भने त्यो सोर्स राजनीतिक दलबाट प्रारम्भ भएको छ। त्यो किन भनेदेखि भने सार्वजनिक जीवनमा जो हामी सार्वजनिक जीवन भएको मान्छेको मूल्याङ्कनको कसी नै हामीले केलाई बनायौँ भने हामीले राजकीय पद प्राप्त गरेको गर्नु। त्यसैले म अझैलाई यस मानेमा धन्यवाद दिन चाहन्छु। आज यहाँ आएका, यहाँ कोही सभामुख हुनुभएको छ, कोही मन्त्री हुनुभएको छ, उहाँहरूको जीवनको आफ्नै आफ्नै उहाँहरूका पहिचानहरू छन्, प्रतिष्ठा आर्जन गर्नुभएको छ, तर त्योभन्दा बाहेक पनि थुप्रै पात्रहरू खोज्नु भएको छ। यी पात्रहरू खोजिनुपर्छ, उनको बारेमा चर्चा हुनुपर्छ। त्यसैले मैले अस्ति अनुरोध गरेको थिएँ त्यहाँ बानेश्वरको कार्यक्रममा, तपाईँ आज धर्म गौतमको पुस्तकमा आउनुभएको छ, धर्म गौतमको बारेमा मात्र लेखिदिनुहोस् है, काङ्ग्रेसको बारेमा भोलि पार्टी कार्यालय आउनुहोस् म त्यहाँ बोल्छु भनेर अस्ति कार्यक्रम किन अनुरोध गरेको भने धर्म गौतमको छोरा आउनुभएको छ, नाति आउनुभएको छ, त्यो दिन पनि धर्म गौतमको पुस्तकको बारेमा चर्चा गर्दै गर्दा धर्म गौतमको बारेमा चाहिँ कोहीले पनि नलेख्ने, लेख्ने के लेख्ने भने आज चाहिँ फलानु पार्टीको फलानु नेता आउनुभयो, उहाँले अर्को नेताको बारेमा यस्तो भन्नुभयो भनिसकेपछि त्यो पदसँग जोडिएको कुरा मात्रै। त्यसैले मेरो आज अनुरोध छ, आज तपाईँहरूले आज गएर फेरि यो हाम्रो बारेमा आज केही नलेखिदिनुहोस्। आज तपाईँले नन्दप्रसादको बारेमा लेख्नु, आज लेख्नुहोस् न आत्मकृष्णको बारेमा लेखौँ न, हामी भनौँ, कुराकानी गरौँ अलिकति। हामी सबैले काहीँ न काहीँ हाम्रो आफ्नै कुराहरूलाई बदल्नुपर्छ भन्ने लाग्छ। म धेरै समय लिन्न, मलाई आज एउटा सन्दर्भ भन्न मन लाग्छ। अजयजीलाई म ठ्याक्क सोध्दै थिएँ, गएको भाद्र 4 गते दिउँसो यहीँ हलमा कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा बोलेको एउटा सन्दर्भ म अहिले पनि सम्झन्छु। म बुढानीलकण्ठबाट आएको थिएँ, पूर्व सभापति शेरबहादुर दाईको घरमा बिहान एउटा छलफल थियो।
त्यो छलफलमा मसँग रमेश लेखक पनि आउनुभएको थियो, गृहमन्त्री हुनुहुन्थ्यो यहाँ। र त्यो छलफलमा भइरहेको कुरा मेरो यहाँ घुमिरहेको हुनाले गर्दा मैले यहाँ आएपछि आफूलाई रोक्न सकिनँ र त्यही कुरा राखेको थिएँ। त्यसको ब्याकग्राउन्ड के थियो भने इन्दिरा राणा अहिले सांसद हुनुहुन्छ, त्यो बेलामा उपसभामुख हुनुहुन्थ्यो र इन्दिरा राणा उपसभामुखलाई महाभियोगको प्रस्ताव लगाउने भन्ने त्यतिखेरको एउटा सोचाइ थियो। महाभियोग किन लगाउने भन्दा उहाँको बारेमा केही संसदमा केही प्रश्नहरू थिए, त्यस कारणले गर्दा लगाउने भन्ने भयो। तर त्यसको पछाडिको इन्टेन्सन के थियो? त्यसको पछाडिको इन्टेन्सन भनेको संवैधानिक परिषदमा उपसभामुख हुन्छ, उपसभामुख हटाउने, उपसभामुख हटाएर आफ्नै उपसभामुख बनाउने, त्यो आफ्नो उपसभामुख बनाइसकेपछि आफूले चाहेको मान्छे अख्तियारको प्रमुख बनाउन सकिन्छ, निर्वाचनको प्रमुख बनाउन सकिन्छ भन्ने हाम्रो नेताहरूको साथीहरूको सोचाइ थियो। अनि सङ्ख्या पुग्यो, किनकि सानसानो पार्टीहरू जसले पहिला मानिराख्नु भएको थियो उहाँले पनि मान्नुभयो। अनि मैले त्यो दिनको छलफलमा त्यो दिन त्यो कुरा राखेको थिएँ कि मैले सभापतिजीलाई, तत्कालीन सभापतिजीलाई जे कुरा भने मैले यहाँ आएर त्यही कुरा भनेँ, दाइहरू सङ्ख्या पुग्यो भनेर मात्रै हुँदैन, डेमोक्रेसीमा सङ्ख्या मात्रै सबै कुरा होइन, कानुनले कहिलेकाहीँ अलिक काम गर्न दिन्छ, तर हामीले गरेको काम ठिक भयो कि भएन भन्ने कुरा प्रत्येक पल नागरिकले परीक्षण गरिरहेको हुन्छ। जनभावनाभन्दा विपरीत जाने गरिकन जुन काम गरेको छौँ त्यो कार्यक्रमको त्यो नैतिक हिसाबले त्यसको डिफेन्ड गर्न नसक्ने गरिकन काम गऱ्यौँ भने डेमोक्रेसीमा त्यसको ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। मैले आफ्नो कुरा राखेँ, सिग्नेचर गर्न मानिनँ, विश्वप्रकाश शर्माले पनि मान्नु भएन र हामी गर्दैनौँ भनेर भन्यौँ र त्यसलाई तुहाएर म यहाँ आएको थिएँ। र मैले यहाँ आएर एउटा कुरा राखेको थिएँ कि डेमोक्रेसीमा एउटा लिगालिटी भन्ने कुरा हुन्छ, एउटा लेजिटिमेसी भन्ने हुन्छ। लिगालिटी अर्थात् नेपालीमा त्यसलाई वैधानिकता भन्न सकिएला। जस्तो सरकार छ, कुनै कानुन बनाएर सरकारले काम गरेको छ, कानुन अनुसार उसले काम गर्न पाउँछ, त्यो वैधानिक भयो। तर सबै कुरा वैधानिक कुराहरू सबै कुरा ठिक नहुन सक्छन्। त्यो वैध छ कि छैन, लेजिटिमेट छ कि छैन भनेर पनि हेर्नुपर्छ। त्यो लेजिटिमेसी चाहिँ केबाट हेरिन्छ? त्यो लेजिटिमेसी हेर्ने भनेको त्यो घटना भयो, कुनै निर्णय भयो, कुनै काम गरियो भने आम रूप त्यसको नैतिक स्वीकार्यता हुन्छ कि हुँदैन, त्यसको औचित्य पुष्टि हुन्छ कि हुँदैन भनेर हेर्नुपर्छ। त्यसैले मैले कुन सन्दर्भमा भने हामी उपसभामुखलाई हटाउँला, काङ्ग्रेस एमाले मिलेर त्यसमा जसपा लोसपा जनमत थपेपछि सङ्ख्या त पुग्यो, तर सोसाइटीले मान्छ, सोसाइटीले पत्याउँछ कि त्यो बेला मेरो तर्क के थियो कि सत्तामा रहेका पार्टीहरूको केही नेताहरू केमा संलग्न हुनुभएको छ भने त्यो बेलामा एकजना मन्त्रीजी जापान गएर फर्किनु भएको थियो, डिपोर्ट गरेको थियो, यस्ता अनेकन काण्डहरू थिए। ती सबै काण्डहरू चाहिँ हामी छामछुम गरेर आफ्नो मान्छे सबलाई लुकाइरहेका छौँ। अनि कहाँ कहाँका एउटा विषयलाई उठाएर हामीहरू चाहिँ यो विषयको आधारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदलाई निलम्बन गर्छौँ भने सङ्ख्याले त पुग्छ, तर नागरिकले मान्छन्, नागरिकले यो कुरा ठिक हो भन्छन्, नागरिकले ठिक हो भन्दैनन् र हामी छाती ठोकेर ठिक गऱ्यौँ भनेर भन्न सक्दैनौँ भने नगरौँ भन्ने कुरा थियो। भाद्र 4 गतेको कुरा हो र यिनै भाद्र 4 गते कुराहरू गरेको कुरा चाहिँ हामी कसरी सोचिरहेका थियौँ त्यो बेलामा, सत्ता सञ्चालन गरेको बेलामा भन्ने कुराले देखाउँछ भन्ने माथि सन्दर्भ सम्झेको भाद्र 23 को घटना भयो। अहिले म ठ्याक्कै अहिलेको दिनमा यसो जोडेर हेरिरहेको छु, यसो संसदतिर हेर्छु, त्यो प्रत्येक जितेर गएको सांसदलाई यहाँ फुली लगाएपछि के लागेको छ भनेदेखि भने म त भोट पाएर आएको, मैले जे बोले पनि हुन्छ, मैले जे ठोके पनि हुन्छ। यो संसद हो, यो संसदको गरिमा हुन्न, संसदको मर्यादा हुन्न। म अहिले संसदको सदस्य छैन, त्यहाँ जाने योग्यता मैले योपटक पाइनँ। त्यो संसदभित्र कुनै बेला काम गरेर आउने मौका हामीले पायौँ। त्यो पार्लियामेन्टमा गइसकेपछि त्यो लोगो लगाइसकेपछि त म त अझ के लाग्नुपर्छ जस्तो लाग्छ भने अझै बढी जिम्मेवार भयो। मैले बोलेका प्रत्येक कुराहरू सबभन्दा महत्त्वपूर्ण हुनुपर्छ भन्ने लाग्नु पऱ्यो। मलाई संसदमा शून्य समयमा त्यो सबैभन्दा त्यो 1 मिनट पाएको समय चाहिँ आज शून्य समय मेरो छ, आज बोल्न पाएको छु भनेपछि म एक दिन अगाडिबाट के बोल्ने, एउटा एउटा शब्द के राख्ने, कसरी राख्ने, कुन राख्ने भन्ने बारेमा सोचिराख्थेँ वा कागजमा दुईपटक कोर्थेँ, किनकि त्यो त पार्लियामेन्ट हो, यहाँ पनि जे पाए त्यो बोल्नुहुन्न। तर पार्लियामेन्टमा उभिसकेपछि त झन् सबभन्दा बढी सचेत रहनुपर्छ, सोच्नुपर्छ। किन अहिले भनेको जस्तो त्यो पिपुलले के भनिरहेको छ भनेर हेर्नु परेन।
अहिले जे मन लाग्यो त्यो यसो पार्लियामेन्ट हेर्छु म। पार्लियामेन्ट मात्र होइन, गभर्मेन्ट हेऱ्यो, गभर्मेन्टमा बसेको मान्छेसँग अधिकार छ, तर गभर्मेन्टमा बसेको मान्छेसँग प्राप्त गरेको अधिकारलाई अघि भनेको जस्तै वैधानिक छ, कानुनको प्रयोग गर्न पाइएको छ, कानुन सम्मत छ पनि होला, तर कानुन सम्मत भएको कुरा चाहिँ त्यो लेजिटिमेट छ कि छैन भनेर गभर्मेन्ट सञ्चालन गर्ने मान्छेले हेर्नु पर्दैन। म यसो अदालततिर हेर्छु, अदालतको श्रीमानहरू छ भने फैसला गर्ने उहाँहरूसँग चाहिँ त्यो अधिकार छ, तर गरेको त्यो फैसला, मैले गरेको फैसला, मैले गरेका निर्णयहरूलाई आम रूपमा पिपलले त्यसलाई कसरी लिन्छ होला, त्यो लेजिटिमेट छ कि छैन, वैधानिक छ कि छैन हेर्नु पर्दैन। संवैधानिक निकायहरू छन्, संवैधानिक संस्थाहरू छन्, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, चाहे अरू संस्थाहरू होला, यी सबैको हकमा म नेपालको अहिलेको ठुलो क्राइसिस के देखिरहेको छु, जुन अघिल्लो साल यस्तै क्राइसिस देखेर आफ्नै पार्टीभित्र लडाइँ लडेर, त्यहाँ लडाइँ लडेर त्यो कुरा नसुनिसकेपछि यहाँ आएर बोलेको, यहाँ आएर बोलिसकेपछि भाद्र 8 गते पार्लियामेन्टमा गएर बोलेको कि मैले चाहिँ मेरो आदरणीय सभापति र मेरो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई कोठामा भन्दा भन्दा मेरो कुरा नसुनेपछि आज म सार्वजनिक रूपमा पार्लियामेन्टमा आएर बोल्न बाध्य भएको छु भनेर बोलेको भाद्र 8 गते म सम्झन्छु। हामीले जे कुरा देख्यौँ, जे कुरा भन्यौँ, कोसिस गऱ्यौँ, सकेनौँ, त्यसको मूल्य हामीले पनि चुकायौँ। त्यसैले म अहिले जिम्मेवारी बनाउनु, हामी सबैको जिम्मेवारी छ, म अरूलाई पन्छ्याउँदिनँ, तर म एक वर्षपछि ठुलो चेन्ज आयो, पार्लियामेन्ट गयो, यत्रो आन्दोलन भयो, नयाँ चुनाव आयो, चुनाव नयाँ पार्टीहरू आएका छन्। म त्यो साथीहरूलाई पनि मेरो ठाउँबाट मेरो अनुभवको आधारमा है, कुनै गाली गलौज केही होइन, कुनै सिकाएको पनि होइन, मेरो अनुभवको आधारमा तपाईँहरूलाई भन्दैछु कि आज जोसँग जिम्मेवारी छ, चाहे त्यो सरकार चलाउने जिम्मेवारी होस्, चाहे त्यो संसदमा भएको साथीहरूको जिम्मेवारी होस्, चाहे त्यो अदालतको जिम्मेवारी होस्, सबैले यति धेरै पिपलले मलाई हेरिरहेको, नागरिकले मलाई हेरिरहेको छ, मेरो जनभावना अनुरूप छ कि छैन, नागरिकले प्रत्येक पल त्यसको परीक्षण गरिरहेको छ। मैले गरेका प्रत्येक निर्णयको औचित्य पुष्टि हुनुपर्छ। सरकारले गरेको होस्, संसदले गरेको होस्, अदालतले गरेको होस्, अड्डाले गरेको होस्, प्रत्येकको पुष्टि हुनुपर्छ। किनकि डेमोक्रेसी भनेको चाहिँ 5 वर्षमा आउने चुनाव मात्रै होइन। एकपटक चुनाव भयो, चुनावबाट एउटा मान्छे सांसद निर्वाचित भयो, एकपटक चुनावबाट पार्टी निर्वाचित भयो भन्ने, अरे बाबा त्यही त सोचेको हो नि जो काङ्ग्रेस एमाले, ठ्याक्कै त्यो सोचेको होइन त मान्छे। हामी त भनेको भने थियो त है, जनता रिसाएका छन्, नागरिक रिसाएका छन् भनिरहेका थियौँ। हामीलाई के लागिरहेको थियो भने, हामी नै भनौँ, अब हामीले के लागिरहेको थियो भने अरे बाबा 5 वर्षलाई त भोट दिइसके त 2/3 छ त हामीसँग भन्ने लागिरहेको थियो, गयो 2/3 हेर्दा हेर्दै। त्यसैले नम्बर्स मात्र होइन रहेछ है, पिपुलको साथ, निरन्तरको साथ। फेरि आफूलाई भोट दिनेको मात्र भएन, भोट दिने होला भोट नदिने होला, लार्जली मोरल लिडरसिपको कुरा, मोरल कमान्डको कुरा, मोरल अथोरिटीको कुरा डेमोक्रेसीमा एकदमै धेरै यसको अर्थ राख्दो रहेछ। र यसका निम्ति फर्किनु कहाँ पर्छ भने, म यो भने टुङ्ग्याउँछु भने कहाँ जानुपर्छ भन्दा रुटमा जानुपर्छ। हामीले जस्तो आज हामी नन्दप्रसाद जानुका फाउन्डेसनमा आछौँ, हामी नन्दप्रसाद उहाँको बारेमा चर्चा गऱ्यौँ। अझ दिनेश दाले एक स्टेप अगाडि गएर यदि उहाँ जानुका उहाँको भूमिका नभएको भए के हुन्थ्यो भनेर हामी अझै तल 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 हामी यसरी गयौँ भनेदेखि भने त्यसले हामीलाई ठिक ठाउँमा उभ्याउँछ। हामी एकैपल्ट माथि मात्रै हेऱ्यौँ, हामीसँग पाएको शक्ति प्रतिष्ठा मात्र हेऱ्यौँ, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउन सक्दैन। हिजो हामीले सिकेको कुरा हो यो, हामी त्यो सिकाइबाट आफूलाई सच्याउन चाहन्छौँ, आफूलाई बदली लिएर जान चाहन्छौँ। नयाँ साथीहरूले पनि उहाँहरूले नभोगेको कुरा हामीले भोग्यौँ त बाबा, हामीले भोगेको कुरा किन तपाईँहरू भोग्नुहुन्छ फेरि, तपाईँहरू त नभोग्नुहोस्। म त बारम्बार भनिरहेको छु, मजाले अहिलेको कम्तीमा कुनै नयाँ पोलिटिकल एडभेन्चर नेपालमा गर्नु हुँदैन, नेपालले ठेक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन जितेर आएको छ, 5 वर्ष उहाँले निर्वाध रूपले चलाउने, एकैचोटि अर्को 5 वर्षपछि चुनाव गर्ने, हामीले राम्रो उहाँहरूभन्दा राम्रो गर्ने गरी तयारी गरेर आउँछौँ नि, हामी नयाँ सोचका साथ आउँछौँ, नयाँ चिन्तनका साथ आउँछौँ, नयाँ साथीहरू जोड्छौँ। हामी जित्यौँ भने हामी आउने, नभए फेरि उहाँहरूले चलाउनु। नयाँ पोलिटिकल एडभेन्चर नेपालमा गर्नु हुँदैन। तर पोलिटिकल एडभेन्चर नगर्नको लागि नागरिकहरूको निरन्तरको साथ हामी सबैलाई चाहिएको छ, तपाईँहरूलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ। यसका निम्ति सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ भन्ने कुराको यो पनि आह्वान पनि गर्दै।